साथीहरू, यो गर्मी मौसममा दिउँसोमा के खाउँ के खाउँ हुँदाखेरि खानेकुरा बताइदिन्छु है त। मैले आज यसरी बनाउँदैछु। मैले यो केरा चाहिँ अलिअलि कालो भयो भने बच्चाहरूले खाँदैनन्, यसैले मिल्क सेक बनाउन जाँदैछु। मैले चाहिँ आफूसँग भएको खात्राखुत्रो काजु, बदाम अनि डेट्सहरू राखेर यसरी दुध राखेर पछि मैले चिसोको लागि चाहिँ यति आइस राखेँ। अनि त्यसपछि मैले स्वादअनुसार चाहिँ यसरी चिनी हालेँ। अनि यो सातु चाहिँ रहिरहेको थियो क्या, खाने भनेर ल्याएको अघिल्लो महिनादेखि खाइएकै थिएन। आज चाहिँ यो सातु पनि हालिदिन्छु भनेर मैले यसरी सातु हाल्दैछु। अरू बेला चाहिँ धेरै जसो म्याङ्गो र बनानाको बनाउँछु। आज चाहिँ बच्चाहरूले कस्तो मान्छन् कुन्नि, सातु राखेर आज चाहिँ ट्राई गर्दैछु है त। अनि यो पिनट बटर चाहिँ मेरो बच्चाहरूको फेभरेट हो कि, चक्लेटवाला पनि छ। अब मैले अलिकति यो पनि राखिदिन्छु। यति गरेपछि चाहिँ चक्लेट फ्लेभर पनि आउँछ, सातुको बास्ना अलिक थाहा पाउनन् कि भनेर जुगाड लगाएको है यो चाहिँ। अब हाम्रो जुस चाहिँ रेडी भइसक्यो। बाबुहरू, मिल्कसेक रेडी भयो, छिटो आउनुहोस्। ओके, यहाँ छ, यहाँ छ, यही छ। ल, कस्तो छ चाखेर भन्नुहोस् त छिटो। अरे वाह, यमी।
यमी, म्याङ्गो पनि हालेर।
हजुरले भन्नु त कस्तो छ? मिबु, जुङ्गा भन्यो त मिवानको त। वाह।
जुङ्गा बन्यो र मेरो।
खै?
बने छैन।
जुङ्गा बने छैन, अलि स्वाट्ट खाऊ त, यसरी भन्छ।
यता हेर, यता।
बन्यो जुङ्गा। मिबुले त एक सासमा स्वाट पार्नु। अरू खाने? यमी। ओहो, कति मिठो पनि, हेल्दी पनि। हजुरले पनि त्यो फिनिस गर्नुहोस् न। ओके गाइस, हजुरहरूले पनि गर्मीमा यसरी हेल्दी अनि मिठो जुस बनाएर खान सक्नुहुन्छ। Thank you for watching.